राजाको स्वागत सत्कारमा लाखौँ जनताको उपस्थिति छ नि त भने त्यो कुरालाई उहाँहरूले नजरअन्दाज गर्नुभयो भने, त्यो कुरालाई उहाँहरूले बुझ्नु भएन भने अब सडकबाट उहाँहरू बढारिने भन्ने स्थिति आउँछ। यो
गणतन्त्र फाल्नको लागि राप्रपा 62-63तिर फर्किँदै हो।
तीन चारवटा चाहिँ टाउकेहरू बसेर विदेशीहरूको षड्यन्त्रमा, विदेशीहरूको योजनामा उहाँहरूले काम गरेको कारणले गर्दा राज संस्था फालिएको होइन। अब राजा चाहिन्छ, राजाको विकल्प छैन र राजालाई अभिभावक संस्थाको रूपमा ल्याउनुपर्छ। यो गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयताको बाटो, मार्गचित्र, दर्शन र विचारबाट अगाडि जाँदा मुलुक ठिक ढङ्गले अगाडि जाँदैन, यो असफल हुने बाटो हो।
राष्ट्रिय प्रजातन्त्र पार्टीलाई गणतन्त्र भारी भएको हो।
अब अहिले के भएको छ, एउटा निर्वाचन क्षेत्रबाट निर्वाचन जितेर आउने, तीन चारवटा टाउके मिल्ने, अनि चाहिँ 32 सिट आएकोले पनि प्रधानमन्त्री हुन पाउने, जनताले तेस्रो चौथो बनाउने, तर यहाँ षड्यन्त्र र चलखेलले चाहिँ के भने प्रधानमन्त्री हुने। राजा चुनाव लडेर काहीँ पनि हुने व्यवस्था छैन, त्यो उहाँले बुझ्नुपर्छ। राजाले चुनाव लड्ने होइन, चुनाव लड्ने दलले नै हो। त्यही भएर हामीले के भनेको छ, चुनाव लड्न त राप्रपा तयार छँदैछ, हामी छँदैछौँ चुनाव लड्नलाई। नेपालमा राज संस्था चाहिन्छ, राज संस्थाको अभावमा बाह्य हस्तक्षेप हुन्छ, नेपाल स्वाधीन रहन सक्दैन। र हामी विभिन्न जातका मानिस बसोबास गर्छौँ, विभिन्न धर्मका मानिस बसोबास गर्छौँ, यसको विविध खालका सांस्कृतिक परम्पराहरू छ।
नमस्कार दर्शकबिन, कार्यक्रम परिवर्तनको आवाजमा यहाँहरूलाई स्वागत छ। हामी यस कार्यक्रममा सदाजसो समाज परिवर्तनका लागि बुलन्द आवाज उठाइरहनुभएका समाजका हरेक व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। यसैबीचमा आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका सह महामन्त्री प्रकाश रिमालजी हुनुहुन्छ र आज हामी उहाँसँग कुराकानी गर्नेछौँ जुन पछिल्लो समय हामीले हेर्यौँ भने सडकदेखि सदनसम्म चाहिँ व्यवस्था परिवर्तनका लागि पनि यी बुलन्द आवाजहरू उठाइरहनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसददेखिबाट सडकमा कार्यकर्ताहरू हुनुहुन्छ भने संसदमा चाहिँ जुन प्रतिनिधिहरू हुनुहुन्छ र उहाँहरूले पनि व्यवस्था परिवर्तनै गर्छौँ भनेर चाहिँ आवाजहरू पनि उठाइरहनु भएको छ। र केही समय अगाडि पूर्व राजा ज्ञानेन्द्र शाहको पनि काठमाडौँमा चाहिँ ऐतिहासिक रूपमा चाहिँ भव्य स्वागत पनि गरियो। आज हामी यही विषयमा रहेर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानी गर्नको लागि उपस्थित भइसक्नु भएको छ राष्ट्रिय प्रजातन्त्र पार्टीका सहमहामन्त्री प्रकाश रिमालज्यू। उहाँलाई स्वागत गरौँ। स्वागत छ सर।
धन्यवाद।
जुन मैले अघि भनिहालेँ, राष्ट्रिय प्रजातन्त्र पार्टी विगतको समयमा पनि लामो समयदेखिबाट राज संस्था पुनर्स्थापनाको लागि चाहिँ सडकदेखि सदनसम्म पनि आवाजहरू उठाउँदै आउनुभएको छ। केही दिन अगाडि राजाको पनि भव्य स्वागत अहिलेसम्म हेर्ने हो भने ऐतिहासिक रूपमा नै लिन सकिन्छ राजाको स्वागत। यो अवस्थामा हेर्दाखेरि चाहिँ अब राज संस्था चाहिँ पुनर्स्थापना हुने हो।
पहिलो कुरो त राप्रपाले आज होइन, 62-63को परिवर्तन पछाडि नै नेपालमा राज संस्था चाहिन्छ, राज संस्थाको अभावमा बाह्य हस्तक्षेप हुन्छ, नेपाल स्वाधीन रहन सक्दैन। र हामी विभिन्न जातका मानिस बसोबास गर्छौँ, विभिन्न धर्मका मानिस बसोबास गर्छौँ, यसको विविध खालका सांस्कृतिक परम्पराहरू छ। यो सबैको एकताको प्रतीकको रूपमा नेपालमा राज संस्था चाहिन्छ। त्यति मात्रै होइन, हामी पूर्वीय संस्कृतिमा आधारित, पूर्वीय दर्शनमा आधारित समाज हो, यो समाजले राज संस्था खोज्छ भनेर हामीले हिजोदेखि भन्दै आएको थियौँ। र नेपाली समाजले नेपालले गणतन्त्र धान्न सक्दैन, यो काम लाग्दैन, यो असफल हुन्छ भनेका थियौँ। त्यति मात्रै होइन, धर्मनिरपेक्षता पनि नेपालमा काम लाग्दैन, यसले बाह्य हाम्रो पहिचान गुमाउँछ। नेपाल 1 अरब 20 करोडभन्दा बढी हिन्दूहरूको आस्थाको केन्द्र पशुपतिनाथ बनाउनुपर्छ। त्यसै बुद्ध जन्मेको देश नेपाल, शान्ति क्षेत्र नेपाल जुन विगतमा हाम्रो पहिचान थियो, यो यसलाई कायम गर्नुपर्छ भनेर हामीले भन्दै आइरहेका थियौँ। र अहिले के देखियो भने 17-18 वर्ष 19 वर्षको दौडानमा हामीले जे जे कुरा भन्यौँ त्यो कुरो लागू भएको छ। जस्तो हामी अब सङ्घीयता धान्नलाई विदेशीले पैसा दिँदो रहेछ, नेपालको धर्म संस्कृति परम्परालाई कमजोर बनाउने, पश्चिमा संस्कृतिहरूलाई बलियो बनाउन पश्चिमाहरूले लगानी गरेको छ भनेर हामीले भन्दै आएको थियौँ। होली वाइन कार्यक्रमदेखि लिएर धेरै खालका त्यो घटनाक्रमहरूले त्यो पुष्टि पनि गर्छ। र अहिले पनि समाज कल्याण परिषदमा हेऱ्यो भने दशौँ अरब वर्षको चाहिँ के भने धर्मान्तरणको लागि, नास्तिकता फैलाउनको लागि र विदेशी संस्कृतिहरू भित्राउनको लागि लगानी भएको छ। र नेपालका चाहिँ बौद्धिक बुद्धिजीवीहरूदेखि लिएर हरेकलाई त्यो लगानी भएको छ भन्ने खालको
हामीले सबै धर्मलाई चाहिँ समान रूपमा लिनुपर्छ।
सर्वधर्म समभाव पूर्ण धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्रको पहिचान भनेको के हो भने सबै धर्मलाई बराबरी हुने गरी खालि पहिचानको कुरा। जस्तो अहिले पनि विश्वमा चाहिँ 70 वटा भन्दा बढी क्रिस्चियन राष्ट्र छ, 40 भन्दा बढी मुस्लिम राष्ट्र छ, 10 वटा भन्दा बढी बुद्धिस्ट राष्ट्र छ भने पहिचानको कुरा गऱ्यौँ। र हामीले 1 अरब 20 जस्तो अहिले पनि मक्का मदिना जस्तो चाहिँ मुस्लिमहरू मक्का मदिना जान्छन्, त्यस्तै गरी क्रिस्चियनहरू भ्याटिकन सिटी जान्छन् भने हिन्दूहरू एकपटक नेपाल र पशुपतिनाथ आउनुपर्छ भन्नको लागि पहिचानको लागि हामीले हिन्दू धर्मको कुरा गरिरहेको छैनौँ, हिन्दू राष्ट्रको पहिचानको कुरा गरिरहेछौँ।
पहिचानको लागि
हो, यो कुरा चाहिँ हामीले बुझाउनुपर्छ र बुझ्नुपर्छ भन्ने लाग्छ। र अहिले के देखियो भने जस्तो घटनाक्रमले के विकसित भएको छ भने हामीले भनेका मुद्दाहरू वास्तवमा नेपाली परिवेशमा चाहिँ के भन्थ्यो लागू हुन्छ। र हामीले भनिरहेछौँ यो गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयताको बाटो, मार्गचित्र, दर्शन र विचारबाट अगाडि जाँदा मुलुक ठिक ढङ्गले अगाडि जाँदैन, यो असफल हुने बाटो हो।
राष्ट्रिय प्रजातन्त्र पार्टीलाई गणतन्त्र भारी भएको हो,
गणतन्त्र भारी होइन, नेपालीलाई नै भारी हो भइरहेछ नि। जस्तो राप्रपाको त यो त मुद्दै भयो, तर नेपाली
नेपालीलाई भारी भएको छैन। कतिले त यसको आलोचना पनि गरिरहेका छन् नि त। राज संस्था जुन हिजो भर्खर अस्ति भर्खर पनि तपाईँहरूले राज संस्थाको लागि चाहिँ आवाज उठाउँदै आउनुभयो र यो ऐतिहासिक रूपमा स्वागत पनि गर्नुभयो।
पहिलो कुरो त्यसो हो भने
यस विषयमा पनि धेरै विश्लेषण पनि भएको छ नि त, टीका टिप्पणी पनि आएका छन् धेरै कुराहरूको।
पहिलो कुरो त नेपाली जनताले 17-18 वर्ष अभ्यास गरेर परीक्षण गरेर हामीले हेरिसकेको कुरा हो। यो त नेपाली जनताले जस्तो अस्तिको चाहिँ स्वागत राजा हिजो 62-63 पछि राजाको कुरा गर्ने बित्तिकै राज संस्थाको कुरा गर्दा जिब्रो थुतिन्छ कि भन्ने अवस्थामा हामीले यो कुरा गरिरहेको थियौँ नि त। भने अहिले आएर चाहिँ के भने जनताको जुन साथ समर्थन जुन देखिएको छ यसले के बुझिन्छ भने अब नेपाली जनतालाई नै हामीले त हिजो नै भनेका थियौँ, राजनैतिक दलले त पार्टीले त राप्रपाले आज भने होइन, हाम्रो दस्तावेजहरूले विगतदेखि नै यो काम लाग्दैन भनिरहेका थियौँ। तपाईँ अहिले आएर परीक्षण गरेर असफल भइसकेपछि, परीक्षणले नै काम लाग्दैन भनिसकेपछि राप्रपालाई मात्रै होइन अब नेपाललाई नै र नेपाली जनतालाई नै गणतन्त्र भारी भइसक्यो, किन यो धान्नै सक्दैनौँ।
आम जनतालाई चाहिँ यो व्यवस्थाप्रति चाहिँ वितृष्णा भएको होइन, जुन चाहिँ अब अहिले हेर्ने हो भने केही प्रतिनिधिहरूसँग मात्र वितृष्णा भएर चाहिँ सडकमा आएको भन्ने पनि कुरा आइरहेको छ नि।
त्यसो हो भने त हामीले हेऱ्यौँ नि त, कहिले काङ्ग्रेसलाई हेऱ्यौँ, कहिले एमालेलाई हेऱ्यौँ, त्यति मात्र होइन 62-63 पछि माओवादीलाई ठुलो दल बनाएर हेऱ्यौँ भन्दा काङ्ग्रेस हुँदैन भने एमाले, एमाले हुँदैन भने माओवादी पनि बनाएकै हो नि त। त्यही भएर हामीले के भन्यौँ भन्दा यो व्यवस्थाको पक्षधरहरू, यो व्यवस्था ठिक छ भन्नेहरू र गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयताको बाटोबाट हिँड्नेहरू जो आए पनि असफल हुन्छ। त्यसले गर्दा यो असफल बाटो चाहिँ के गर्नु पर्यो भने फेर्न पर्यो। त्यो असफल बाटो फेर्ने, गन्तव्यमा नपुग्ने बाटो फेर्ने भने त अर्को विकल्पको बाटो प्रयोग गर्नु पर्यो। त्यो विकल्प के त भन्दा राप्रपाले उठाएको, राप्रपाले भन्दै आएको मार्गचित्र हो। त्यो मार्गचित्र भने त के राजासहितको प्रजातन्त्र। त्यही भएर त अस्ति राजा आउँदाखेरि राजाले म अब चाहिँ मुलुक 18-19 वर्ष भयो मैले बाहिर बसेर हेरेँ, म बाहिर बसेँ, तर चाहिँ के भने मैले चाहिँ जिम्मा लागेको चाहिँ मुलुक अहिले चाहिँ के भने स्वतन्त्र छैन, स्वाधीन छैन, बाह्य हस्तक्षेप छ, चाहिँ के विदेशीहरूको पैसा लिएर यहाँ चलखेल हुन्छ। हामीले नारायणटीलाई चाहिँ के भने मुलुकको समस्या पऱ्यो भने नारायणटीलाई केन्द्रबिन्दु मान्ने ठाउँमा दिल्लीलाई मान्न थाल्यौँ, दिल्लीलाई केन्द्र बनाएर चाहिँ हामीले अगाडि मुलुक अगाडि बढाइरहेछौँ। दिल्लीको र चाहिँ के भने बेजिङको चाहिँ के भने दूतहरू हिँड्न थाल्यो भने यहाँ सरकार धर्म हुने र बनाउने र बिगार्ने उहाँहरूले गर्न सक्ने भनेपछि हामी कहाँ स्वाधीन छौँ? हामीले खोजेको मुलुक यही हो त भने। त्यसले गर्दा हामीले के बुझ्नु पऱ्यो भने जस्तो अहिले पनि विश्वमा धेरै देशहरूमा राज संस्था छ, जहाँ राज संस्था छ त्यहाँ प्रजातन्त्र सुदृढ छ, सुशासन छ र के मुलुकले चाहिँ सुदृढ छ भने आर्थिक रूपमा सम्पन्न छ भनेपछि अब हामीले खोजेका के त भने जस्तो हामीले के किन परिवर्तन खोज्यौँ भने जस्तो अहिले हामी के भाष्य सिर्जना गर्छौँ भने राजा भएको ठाउँमा निरङ्कुशता हुन्छ भन्ने भाष्य सिर्जना गर्छौँ। हामीले के बुझ्नु पऱ्यो भने राजा भएकै मुलुक प्रजातान्त्रिक छ नि त भने हिजो पनि 46 साल पछाडि त राजालाई हामीले प्रजातान्त्रिक बनाएकै हो नि, संवैधानिक बनाएकै हो नि भने त्यसले गर्दा चाहिँ हामीले के बुझ्नु पऱ्यो भने जस्तो गणतन्त्रमा राम्रो हुने भए त विश्वमा अहिले पनि गणतन्त्र भएको मुलुक उत्तर कोरिया लगायतका मुलुकहरू निरङ्कुश पनि छन् र सुडान लगायतका मुलुकहरू गणतन्त्र छ, गरिब पनि छन् भने
तपाईँहरू अब राज संस्थालाई पनि संवैधानिक राजतन्त्रमा ल्याउनको लागि तयार हुनुहुन्छ कि होइन? अब यो व्यवस्था नै परिवर्तन गरेर हामी राज संस्था चाहिँ पुनर्स्थापना गर्छौँ भन्ने धारणा छ तपाईँहरूको?
पहिलो कुरा हामी स्पष्ट छौँ, दलीय व्यवस्थाको विकल्प छैन, प्रजातान्त्रिक व्यवस्थाको विकल्प छैन। त्यही भएर हामीले के भने अभिभावकीय संस्थाको रूपमा राज संस्था, जसरी बेलायतको राज संस्था रहेको छ र त्यो राज संस्थालाई अन्य धेरै मुलुकहरूले आफ्नो राष्ट्र प्रमुख मान्छन् भने अहिले हामीले के भने अभिभावकीय संस्थाको रूपमा राज संस्था र प्रजातन्त्रलाई सुदृढ बनाउनको लागि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, जनताको प्रतिनिधिले शासन व्यवस्था सञ्चालन गर्ने व्यवस्थालाई नै के अरे चाहिँ प्रजातान्त्रिक व्यवस्था भनिन्छ भने प्रजातन्त्रलाई सुदृढ गर्न अब अहिले के भएको छ, एउटा निर्वाचन क्षेत्रबाट निर्वाचन जितेर आउने, तिन चारवटा टाउके मिल्ने, अनि चाहिँ 32 सिट आएकोले पनि प्रधानमन्त्री हुन पाउने, जनताले तेस्रो चौथो बनाउने, तर यहाँ षड्यन्त्र र चलखेलले चाहिँ के भने प्रधानमन्त्री हुने भने यो षड्यन्त्रमूलक ढङ्गले अझ जस्तो केपी ओलीलाई हामीले चाहिँ भोट हालेर चाहिँ के भने प्रधानमन्त्री बनाएको हो, अब के अरे प्रचण्डजीलाई हामीले भोट हाले हो र देशभरिका जनताले भोट हाले होइन। एउटा निर्वाचन क्षेत्रबाट चुनाव जित्ने अनि दलहरू मिलेर टाउके मिलेर चाहिँ के भने पालै पालो भागभन्डा लाएर आधा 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 म हान्छु आधा त हान्छु भने जस्तो हो। जुन खालको कुरो छ यो कुरोबाट मुक्त गर्नुपर्छ। र अब यो अनि फेरि के देखियो भने अभ्यासले के देखाइयो भने जस्तो के अरे दलहरूको बिचबाट चाहिँ चुनेर जाँदा र प्रतिनिधि सभाले चुन्दाखेरि चाहिँ के भने टाउको गन्न पाउने चलखेल हुने, किनबेच पनि जाने, त्यहाँ व्यथितिहरू पनि सिर्जना भयो। त्यसले गर्दा चाहिँ के भने यो सबैबाट चाहिँ मुक्त गर्नको लागि चाहिँ के भने हामीले के भनेका छौँ भने जस्तो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री सबै देशभरिको जनताले भोट हाल्ने, अनि त्यति मात्रै होइन एउटा निर्वाचन क्षेत्रबाट चुनाव जितेर जाने, अनि झापा 5 नम्बर क्षेत्रकोले चाहिँ अरबौँ बजेट पाउने, अनि त्यही 4 नम्बर क्षेत्र र 3 नम्बर क्षेत्रकोले चाहिँ करोड पनि नपाउने खालको जुन खालको अहिले असमान चाहिँ यो बजेट वितरण प्रणाली छ नि, यसलाई पनि चेन्ज गर्नु पर्यो। त्यसले गर्दा यो कुरा सबै चाहिँ के भने हामीले परीक्षणबाट चाहिँ यो व्यथितिहरू भयो, यो विकृति भयो, त्यसले गर्दा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बन्यो। अनि सङ्घीयता
प्रधानमन्त्रीज्यू, अहिलेका प्रधानमन्त्रीज्यूले नि भनिरहनु भएको छ नि, यदि राज संस्था चाहिने नै हो भने चुनाव लडेरै आऊ न, देखाउ न भनेर पनि चुनौती दिनुभएको छ नि यो त राप्रपालाई पनि।
हामीले भनेकै छौँ त, राप्रपा हामीले चुनाव लडेकै छौँ त, हाम्रो नेताहरू चुनाव लडेरै
राजालाई पनि चुनाव लड्नलाई आह्वान गरेका छन् नि, सम्भव छ यो?
होइन, हाम्रो चाहिँ चुनाव लडेरै हाम्रो प्रतिनिधि चुनाव लड्ने जनता हो, राजा चुनाव लडेर काहीँ पनि हुने व्यवस्था छैन, त्यो उहाँले बुझ्नुपर्छ। र गणतन्त्रको अभ्यास गरेर राज संस्थालाई पुनर्स्थापित गरेका धेरै इतिहासहरू छ। बेलायतको पनि गणतन्त्रको अभ्यास गरेर राजा ल्याएको हो, स्पेनमा पनि गणतन्त्रको अभ्यास गरेर राजा ल्याएको हो, कम्बोडियामा पनि गणतन्त्रको अभ्यास गरेर राज संस्था ल्याएको हो। त्यसले गर्दा चाहिँ के भने राजाले चुनाव लड्ने होइन, चुनाव लड्ने दलले नै हो। त्यही भएर हामीले के भनेको छ, चुनाव लड्न त राप्रपा तयार छँदैछ, हामी छँदैछौँ चुनाव लड्नलाई। त्यसले गर्दा अब हामीले के बुझ्नुपर्छ भने हामीले अभ्यास गरेर असफल भएको चाहिँ के भने प्रणालीलाई जतिन्जेल चाहिँ के भने निरन्तरता दिएपछि मुलुक त्यतिन्जेल चाहिँ के भने दुर्घटनामा जान्छ। त्यही भएर हामीले के भन्यौँ भने अब बचौँ, समझदारी गरौँ। त्यसले गर्दा हामीले के भन्यौँ माओवादीदेखि राजासम्म अट्ने व्यवस्थाको बारेमा नवीन समझदारी गरौँ, छलफल गरौँ। हिजो मात्रै पनि हाम्रो पार्टीको पदाधिकारी बैठकले त्यो कुरो निर्णय गरेको छ। यदि त्यो कुरो उहाँहरूले मान्नु भएन भने आगामी दिनमा हामी आन्दोलनको चाहिँ के भने विकल्प छैन।
राप्रपा पनि त अब गणतन्त्रकै धारमा उभिएर सरकारमा पनि गएको थियो नि त।
पहिलो कुरो त के बुझ्नु पर्यो भने हामीले निर्वाचन र सडकलाई कार्यनीति र कार्यदिशा बनाएका छौँ र यसलाई उपयोग गरेका छौँ। हामी राप्रपाकै कारणले गर्दा अहिले जति पनि चाहिँ के भने राजावादी हामी छौँ, राज संस्था चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ, सङ्घीयता काम लाग्दैन भनेर सडकमा जान पाउने, निर्वाचनमा लड्न पाउने व्यवस्था चाहिँ राप्रपाकै कारणले यो संविधानमा व्यवस्था गरेका छ। त्यसले गर्दा हामीले अहिले चाहिँ राज संस्था चाहिन्छ भनेर चुनावमा गएको हो नि त, हिन्दू राष्ट्र चाहिन्छ हामीलाई भोट हाल भनेर चुनावमा गएको हो नि। जुन हैसियत र विश्वास जनताले हामीलाई गरे त्यो विश्वास र हैसियतका आधारमा हामीले कुरा उठाइरहेको छौँ। अब त्यो विश्वास र हैसियत त गणतन्त्रवादी दललाई नै जनताले भोट हाले नि त। त्यही भएर हामीले त्यो परिवर्तन गर्न जनतालाई कुरा बुझाउन सकेनौँ, हाम्रो सङ्गठन त्यो खालको बन्न सकेन। त्यही भएर हामीले के भने निर्वाचन पनि उपयोग गरिरहेकै हो नि त, होइन। त्यसले गर्दा चाहिँ अब निर्वाचनबाट हामीले चाहिँ के भने हाम्रा कुराहरू, हाम्रा मान्यताहरू चाहिँ के भने चाहिँ स्थापित नहुन्जेल हामीले सडकलाई पनि प्रयोग गर्छौँ। जुन दिन सडकमा जनताको साथ र समर्थन रहन्छ हामी सडकबाटै चाहिँ के भने यो व्यवस्था परिवर्तन गर्छौँ हामीले भनिरहेको छौँ। त्यसले गर्दा चाहिँ के भने स्पष्ट के हुनु पर्यो भने हामीले यो संविधानभित्र रहेर यो संविधानलाई उपयोग गरेर यो चाहिँ के भने यो संविधानभित्रबाट गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयतालाई परिवर्तन गर्नु पाउने व्यवस्था छ नि त, वैचारिक स्वतन्त्रता छ। त्यसले गर्दा हामीले दुई तिहाई प्राप्त गरेका दिन वा दुई तिहाई जुटाउन सकेको दिन हामी यही संविधानबाट चाहिँ राज संस्था स्थापित गर्न सक्छौँ। त्यसले गर्दा हामीले यो कुरा बुझाउनु पर्ने हुन्छ र राप्रपाले यसलाई उपयोग गरिरहेछ। त्यसले गर्दा जुन दिनसम्म उपयोग गर्न सक्छौँ, पाउँछौँ, उपयोग गर्छौँ र अहिले हामी सडकलाई पनि उपयोग गरिरहेछौँ। त्यसले गर्दा चाहिँ के भने अब आगामी दिनमा हामीले त्यही भएर के भनिरहेछौँ भने ठुला दल विशेष काङ्ग्रेस, एमाले, माओवादीहरूलाई के भनिरहेछौँ भने अब हुँदैन, यो बाटो काम लाग्दैन, हामीले परीक्षण गऱ्यौँ, यो बाटो असफल भयो, त्यो असफल बाटोमा नहिँडौँ, बसौँ, छलफल गरौँ, सबैलाई कसैलाई निषेध नगरौँ, राजालाई पनि स्पेस दिउँ, राजालाई स्पेस दिने गरी हामी छलफल गरौँ भनेर हामीले भनिरहेका छौँ। उहाँहरूले त्यो कुरो बुझ्नु भएन। जस्तो अस्तिको उपस्थिति, राजाको स्वागत सत्कारमा लाखौँ जनताको उपस्थिति छ नि त भने त्यो कुरालाई उहाँहरूले नजरअन्दाज गर्नुभयो भने, त्यो कुरालाई उहाँहरूले बुझ्नु भएन भने अब सडकबाट उहाँहरू बढारिने भन्ने स्थिति आउँछ।
जुन अब तपाईहरूले जुन राप्रपाले मात्र नेतृत्व गर्ने हो कि राज संस्था पनि अब कसको हातमा, यसको नेतृत्व चाहिँ कसले गर्ने भन्ने पनि दोधारमा छन्। राप्रपा मात्र होइन, यहाँ धेरै सङ्घ संस्थाहरू छन् कि राजा चाहिँ चाहिन्छ भनेर सडकमा उत्रिने अरू सङ्घ संस्थाहरू पनि धेरै छन्। यसको नेतृत्व चाहिँ कसले गर्ने?
पहिलो कुरा त्यसमा अलमल गर्नुपर्छ र अल्मलिनुपर्छ भन्ने लाग्दैन। अहिले क्रियाशील राजनैतिक दलमध्ये सदनदेखि सडकसम्म र जनताको माझमा गएर राज संस्था चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ र यो सङ्घीयता काम लाग्दैन, शान्ति क्षेत्र नेपाल हुनुपर्छ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्छ, सुशासन हुनुपर्छ भनेर जल्दो बल्दो रूपमा कुरा सदनदेखि सडकसम्म कुरा उठाउने राजनैतिक दल राप्रपा मात्रै हो। यो स्पष्ट हो। अहिले क्रियाशील राजनैतिक दलमध्ये जो सदनमा प्रतिनिधित्व गर्छन्, सदनमा प्रतिनिधित्व गर्ने दलमध्ये पनि अब चाहिँ के भने मुख्य राजनैतिक दल राप्रपा हो र त्यो भएको हुनाले यसको नेतृत्व राप्रपाको हुन्छ भन्ने कुरामा दुई मतै होइन। अब अरू जो क्रियाशील हुनुहुन्छ र चाहिँ के सङ्घ संस्थाहरू, उहाँहरूले चेतना जागृत गर्न राज संस्था चाहिन्छ भनेर अभियानमा सहयोग पुर्याइरहनु भएको छ, त्यस कारण दुई मत भएन। त्यो सबैलाई नेतृत्व गर्ने राख। किन अस्ति हाम्रो मोटरसाइकल र्यालीमा, राप्रपाले आह्वान गरेको मोटरसाइकल र्यालीमा अन्य सङ्घ संस्थाहरूको पनि उपस्थिति रहेको छ। त्यस्तै मात्रै राजाको स्वागतमै पनि जुन स्वागत सत्कारमा पनि चाहिँ के भने मूल नेतृत्व राप्रपाकै राजेन्द्र लिङ्गदेन आफैको उपस्थितिमा र हामी केन्द्रीय पदाधिकारी सदस्यहरू सबैको उपस्थिति र अन्य सङ्घ संस्थाहरूको पनि त्यहाँ उपस्थितिमा त्यो कार्यक्रम भएको छ। र अस्तिको कार्यक्रममा तपाईँले याद गर्नुभयो कि भएन, जस्तो त्यहाँ फोहोर भयो भनेर काठमाडौँ नगरपालिकाले अरू कसैलाई हो कसैलाई पनि गरेन र राप्रपालाई जिम्मेवार बनायो नि त।
1 लाख रुपियाँ जरिवाना पनि तिराए।
यसको अर्थ मूल नेतृत्व कसको छ भन्ने कुरा त स्पष्ट रूपमा चाहिँ के भने राप्रपाको हो भनेरै त्यो कुरो भयो र हामीले त्यसलाई चाहिँ के भने हामीले अब त्यो भयो भएन आफ्नो ठाउँमा भयो, तर अब हामीले त्यो कुरालाई स्वीकार गरेर बुझाइ पनि सक्यौँ। भन्नुको अर्थ के बुझ्नु पऱ्यो भने यो अभियानको चाहिँ मूल नेतृत्व, यो अभियानलाई यहाँसम्म ल्याउने अनि सडकमा चाहिँ जो सङ्घ संस्थाहरू छन् राज संस्था चाहियो भनेर नारा लाउन पाउने र नारा लाए बापत जेल जान नपर्ने बनाएकै राप्रपाले हो नि। हिजो 72 सालको संविधान बन्ने क्रममा राप्रपाले भूमिका नगरेको भए र चाहिँ राप्रपाले चाहिँ के भने त्यो अपरिवर्तनीय धारा चाहिँ राख्न पाइँदैन र सबै परिवर्तन हुनुपर्छ यदि हामीलाई यो संविधानमा क्रियाशील गराउने हो भने भनेर स्पष्ट रूपमा अडान राखेकै कारणले र वैचारिक स्वतन्त्रताको व्यवस्था भयो र त्यो स्वतन्त्रताको व्यवस्था अनुरूप हामी चुनावमा चाहिँ के भने राज संस्था चाहिन्छ भनेर भोट चाहिँ गयौँ र अहिले चाहिँ 42जना प्रदेश र चाहिँ के भने केन्द्रमा गएर 42जना सभासद, वडा तहहरूमा मेयर उपमेयरदेखि वडा तहहरूसम्म हाम्रो प्रतिनिधिहरू छ नि।
अब
भन्दा मूल शक्ति त अब राप्रपै हो नि।
राप्रपाले अब प्रदेश खारेजीको पनि माग गरिरहेको छ, तर प्रदेशमा पनि आफ्नो प्रतिनिधिहरू चाहिँ उठाइरहेको छ। अब प्रदेशको खारेज पनि गर्ने, त्यसपछि फेरि आफ्नो प्रतिनिधिहरू पनि उठाउने, यो चाहिँ कतिको जायज हो?
पहिलो कुरा त स्पष्ट के हुनु पर्यो भने हामी त प्रदेशको खारेजी मात्रै होइन नि, गणतन्त्रको नि खारेजीको कुरा गरिरहेको छौँ नि। गणतन्त्रको खारेजी गर्ने अनि गणतन्त्रको संसदमा किन गएको, राष्ट्रपतिबाट किन शपथ खाएको? हामी राष्ट्रपति त मान्दैनौँ, तर राष्ट्रपति चाहिँ के भने मान्दैनौँ भन्दैमा यो हामीले नसकुन्जेल त यसलाई प्रयोग गर्ने भनिरहेको छौँ नि त। हामी प्रयोग गरेको कुरा हामीले बुझाउन सकेनौँ। प्रदेश पनि त्यही हो, हाम्रो प्रदेशमा गएर हाम्रो सभासदले यो प्रदेश काम लाग्दैन, यो विदेशीबाट चाहिँ आएको चाहिँ अब ल राप्रपाले मानिलिउँ प्रदेशमा उम्मेदवारी दिएन, प्रदेशबाट राप्रपा चाहिँ फिर्ता आयो भने के प्रदेश खारेजी हुन्छ? तर कमसेकम त्यो प्लेटफर्मलाई उपयोग गरेर हामीले चाहिँ के भने कुरा उठाउने, कुरा राख्ने, यो प्रदेश काम लाग्दैन खारेज गरौँ भनेर काङ्ग्रेस एमालेको बिचमा बसेर कुरा उठाउने र त्यसलाई जनताको माझमा सुसूचित गर्ने काम त राप्रपाले गरिरहेछ नि। केन्द्रमा पनि त्यही हो नि, केन्द्रको चाहिँ संसदमा बस्न हुने प्रदेशको संसदमा बस्न नहुने भन्ने जायज नै भने हामीले चुनावलाई प्रयोग गरिरहेछौँ भनेपछि हामीले स्थानीय तहलाई पनि प्रयोग गरिरहेछौँ, प्रदेशलाई पनि प्रयोग गरिरहेछौँ, केन्द्रलाई पनि प्रयोग गरिरहेछौँ र जुन दिन सक्छौँ त्यो दिन हामी चाहिँ गणतन्त्र पनि फाल्छौँ, प्रदेश पनि फाल्छौँ, स्थानीय तहलाई बलियो बनाउँछौँ र केन्द्रीय सरकारलाई चाहिँ बलियो बनाउँछौँ, राजासहितको प्रजातन्त्रलाई सुदृढ गर्छौँ। यो निर्वाचन प्रणालीहरूले व्यथिति विकृतिहरू चाहिँ के भने सिर्जना गरेको छ, पैसा हुने मात्रै चाहिँ नेता हुने चाहिँ परिस्थितिहरू चाहिँ अहिले सिर्जना भएको छ। यी सबै कुराहरूलाई चेन्ज गर्न त हामीले मात्रै सकिँदैन नि त। त्यही भएर हामीले के भन्यौँ भने जुन दिनसम्म हामी शक्ति निर्माण गर्न सक्दैनौँ, सङ्गठन बनाउन सक्दैनौँ, जुन दिनसम्म सडकमा चाहिँ लाखौँ मान्छे उतार्न सकिँदैन, जुन दिनसम्म चाहिँ के संसदमा सशक्त भूमिका गर्न सकिँदैन, त्यो दिनसम्म हामीले सबै तहलाई, प्रदेशलाई, केन्द्रलाई प्रयोग गरे। यो
गणतन्त्र फाल्नको लागि राप्रपा 62 63तिर फर्किँदै हो।
पहिलो कुरा हामीले के भनिरहेको छौँ भने हामीले फर्किने कुरो भन्दा पनि मुलुकको आवश्यकतालाई मध्यनजर गरेर
सम्भव छ, त्यो नभइकन सम्भव छ राज संस्था फेरि फर्कनलाई?
पहिलो कुरो त जनताले सबभन्दा ठुलो कुरो हिजो 62 63मा जनताको सहभागिता हो होइन। बाह्य हस्तक्षेप थियो, बाह्य षड्यन्त्र थियो, त्यो तत्कालीन अवस्थामा चाहिँ के भने भारतको प्रत्यक्ष उपस्थितिमा 12 बुँदे सम्झौता भएको, अनि 62 63को परिवर्तन पछाडिको चाहिँ 64 जेठ के अरे 4 गतेको चाहिँ के भने चाहिँ पुनर्स्थापित राजाले पुनर्स्थापित गरेको संसदले चाहिँ के भने राजाको जेठो सन्तान पनि राजगद्दीमा बस्न पाउने, राजाको सम्पत्तिमाथि पनि कर लाउने भन्ने व्यवस्था गरेबाट के स्पष्ट हुन्छ भने राजा फाल्ने के कुनै कुरो थिएन। यो संहिताको त कुरै उठेको थिएन, हिन्दू यो धर्मनिरपेक्षता काहीँ कुरै आएकै थिएन नि भने यो त षड्यन्त्रपूर्ण ढङ्गले 3-4वटा चाहिँ टाउकेहरू बसेर विदेशीहरूको षड्यन्त्रमा, विदेशीहरूको योजनामा उहाँहरूले काम गरेको कारणले गर्दा राज संस्था फालिएको होइन हो। यो कुरालाई चाहिँ के भने चाहिँ हामी नेपाली जनताले बुझेको छ र बुझ्नुपर्छ भन्ने लाग्छ। त्यसले गर्दा चाहिँ हामी के भन्छौँ भने अब हामीले हेऱ्यौँ नि त, हेऱ्यौँ राजाले पत्रकार सम्मेलन गरेर ल ठिकै छ नि त, तपाईँहरूको चाहिँ इच्छा छैन भने म बाहिर बसिदिन्छु, राम्रो गर भनेर छोडे होइन। खोइ त 18-19 वर्षमा विदेशी हस्तक्षेप बढेको छ, होली वाइन जस्ता कार्यक्रमहरू यहाँ गरेर हाम्रो संस्कृति परम्परा चाहिँ कमजोर बनाएको छ, विद्यालय तहबाट संस्कृत शिक्षा र नैतिक शिक्षा हटाएर हाम्रो चाहिँ के भने चाहिँ मान्दै आएका परम्पराहरूप्रति नयाँ पुस्तामा चाहिँ जुन विश्वास जगाउनु पर्ने त्यो चाहिँ हटाउँदै चाहिँ गइएको छ।
जुन हजुरले भन्नुभयो विदेशी,
युवा जति विदेश बेचेर चाहिँ के भने बेचिएको अवस्था छ, उद्योग धन्दाहरू सबै बेचिएको अवस्थाहरू छ, भ्रष्टाचारले सीमा नागेको छ। अनि यी सबै कुराहरू जो चाहिँ के भने अब चाहिँ नबुझ्ने हो भने त, हामीले चाहिँ के भने चाहिँ परिवर्तन कसरी गर्न सक्छौँ? त्यही भएर हामीले के भन्यौँ भने अब जनताले कुरा बुझेका छन्, अब हुँदैन, सम्भव छैन, मिल्दैन, अब राजा चाहिन्छ, राजाको विकल्प छैन र राजालाई अभिभावक संस्थाको रूपमा ल्याउनुपर्छ। र अहिलेका चाहिँ के भने यो चाहिँ धान्न नसक्ने विदेशीले दिएको ऋण र अनुदान दिएर नेता फाल्ने संरचना देख्यो नि त। अब अमेरिकाले त अब ट्रम्पले त भनिसकेका छन् यहाँ आएको पैसा त के अरे चाहिँ नेपालको धर्म संस्कृति चाहिँ कमजोर बनाउन, नास्तिकता फैलाउन र सङ्घीयता धान्न आएको रहेछ। अब यी सबै कुराहरू धान्न सकिँदैन भनेपछि तपाईँलाई त फेर्नु पर्यो, फेर्नुको विकल्प छैन।
जुन तपाईँले विदेशी हस्तक्षेपको कुरा गर्नुभयो होइन, अस्ति भर्खरको जुन राजाको स्वागतमा पनि हामीले देख्न सक्छौँ कि भारतको चाहिँ योगी आदित्यनाथको फोटो पनि त्यो आन्दोलनमा देखियो र त्यहाँनिरबाट पनि बुझ्न सकिन्छ कतिपयले यसको आलोचना पनि गरिरहनु भएको छ र यसको चाहिँ जुन भारतबाट पनि केही हस्तक्षेप राजाको लागि चाहिँ साथ सपोर्ट भएको हो कि र यो स्वागतको लागि चाहिँ भारतबाट पनि केही रकम चाहिँ छुट्याइएको छ भनेर पनि कतिपयले चाहिँ टीका टिप्पणीहरू पनि गरेका छन्। यसमा तपाईँको धारणा के छ?
पहिलो कुरो त स्पष्ट के हुनु पर्यो भने विदेशी हस्तक्षेपलाई स्वीकार्ने भएको भए र विदेशीले भनेअनुसार काम गर्ने भएको भए, जसरी भुटानमा राज संस्था रह्यो, टिक्यो, भुटानको चाहिँ के भने चाहिँ जनतालाई, लाखौँ जनतालाई हामीले शरणार्थी बनाएर के भने हामी राख्यौँ र विदेश पठायौँ भने जस्तो चाहिँ के तत्कालीन अवस्थामा राजाले विदेशी हस्तक्षेप स्वीकारेको भए अथवा राज संस्था जाँदैन थियो। त्यो विदेशी हस्तक्षेप नस्वीकार्ने र नेपालमा विदेशी सेना नभित्राउने, त्यो तत्कालीन अवस्थामा राजा ज्ञानेन्द्र त सेनाको प्रधान सेनाधिपति हुनुहुन्थ्यो भने यदि सेना सञ्चालन गरेको भए के हुन्थ्यो भने यहाँ चाहिँ द्वन्द्व हुन्थ्यो, त्यो द्वन्द्वलाई चाहिँ देखाएर चाहिँ विदेशी सेना आउने चाहिँ के भने रणनीति थियो। त्यो रणनीति कुरा बुझेर चाहिँ के भने सेना चलाउनु हुन्न, जनताको बिचमा चाहिँ के भने यो दमन गर्नुहुन्न, म बाहिर बसिदिन्छु भनेर विदेशी हस्तक्षेप नभित्राउन, विदेशी सेना रोक्नको लागि तत्कालीन अवस्थामा गरिएको क्रियाकलाप। र अहिले पनि चाहिँ के भने राजाले विदेशीहरूको चाहिँ सपोर्ट साथ लिने भएको भए जनतालाई आह्वान गर्नु पर्दैन थियो, विदेशमै चाहिँ के भने विदेशीकै सपोर्टमा चाहिँ आइहाल्थ्यो। त्यसले गर्दा चाहिँ के भने हिजो गएको पनि विदेशीको सपोर्ट लिन नखोजेर हो र अहिले आउने पनि नेपाली जनताकै साथ समर्थनमा र रह्यो। योगी आदित्यनाथको चाहिँ के भने चाहिँ जुन के अरे ऊ र अब इन्डियामा अहिले चाहिँ के भने हिन्दुत्वको कुरा गर्ने र त्यहाँको चाहिँ के भने पूर्व संस्कृति पूर्व दर्शनमा आधारित हिजो महात्मा गान्धीको, नेहरूको अङ्ग्रेजलाई हट्न योगदान गरेका पार्टीहरूलाई भोट नहालेर अहिले हिन्दुत्वको र त्यहाँको धार्मिक समाजको चाहिँ के भने विश्वास जितेर भाजपा अहिले चाहिँ के भने भारतमा बलियो शक्ति भएको छ र चाहिँ के भने त्यहाँको नेतृत्वमा छ।
ब्यानर पनि देखिएको थियो।
त्यसले गर्दा चाहिँ के भने यहाँ नेपाल हिन्दू राष्ट्र भइदोस् भन्ने चाहना भारतको अहिले चाहिँ के भने संस्थापन पक्षको पनि छ भन्ने सुनिन्छ। तर चाहिँ के भने त्यो चाहिँ के भने उहाँहरूको सद्भाव हुने एउटा कुरा, तर चाहिँ के भने कुनै पनि उहाँहरूको चाहिँ सहयोग, उहाँहरूको चाहिँ के भने चाहिँ आकाङ्क्षाले नेपालमा चाहिँ के भने व्यवस्था परिवर्तन होस् भन्ने हाम्रो चाहना छैन। त्यसले गर्दा त हामी चाहिँ के भने नेपाली जनतालाई आह्वान गरिरहेछौँ, जनताको बिचमा गइरहेछौँ र जनताको विश्वास जित्न खोजिरहेछौँ नि त। नत्र विदेशीको विश्वास जित्ने भए विदेशतिर दौडे भइहाल्थ्यो। त्यसले त्यसमा कुनै चाहिँ के भने शङ्का गर्नु पर्दैन। अब त्यहाँ जुन देखियो त्यो वास्तवमा चाहिँ के भने त्यो चाहिँ काङ्ग्रेस एमाले यो अहिले अभियान पनि राजा पनि विदेशीको चाहिँ के भने चाहिँ योजनामा छन् भनेर षड्यन्त्रपूर्ण ढङ्गले गरिएको क्रियाकलाप हुनसक्छ, वा कसैले चाहिँ के भने भारतको के योगी आदित्यनाथले चाहिँ राज संस्था आइदिए हुन्थ्यो भन्ने बेला बेला भनेर उहाँलाई राजालाई पनि त्यहाँ चाहिँ बोलाएर चाहिँ के भने जुन स्वागत सत्कार गर्ने गरिएको र नेपालको राजालाई चाहिँ भारतले पनि चाहिँ के भने चाहिँ हिन्दू राजाको रूपमा चाहिँ मान्नुपर्छ भन्ने उहाँहरूको जुन मूल्य मान्यता छ त्यो सद्भावलाई लिएर योगी आदित्यनाथको फोटो चाहिँ राखिएको हुनसक्छ, न त नरेन्द्र मोदीहरूको पनि राख्थ्यो होला नि त। त्यसले गर्दा त्यो कुनै भने कसैले चाहिँ समर्थक शुभेच्छुकहरूले त्यो गरे पनि हुनसक्छ र काङ्ग्रेस कम्युनिस्टको षड्यन्त्र पनि हुनसक्छ।
अब एउटा कुरा सोध्छु म होइन, नारायणहिटी जुन राज संस्था दरबार भनेर हामीले हेर्दै पनि देख्दै पनि आएका हौँ होइन, अहिले चाहिँ जुन राज दरबार छ सङ्ग्रहालय बनेको छ, अब त्यो सङ्ग्रहालयमा राजालाई फेरि पुनर्स्थापना गर्ने के विकल्प के छ?
पहिलो कुरो त हामीले के बुझ्नुपर्छ भने नेपालमा राज संस्था आवश्यक हो कि होइन, चाहियो कि चाहिएन। अब हामी चाहिँ राज संस्थाको अभावमा मुलुक अगाडि जान्छ कि जाँदैन, बाह्य हस्तक्षेप रोकिन्छ कि रोकिँदैन, यो कुरोको अध्ययन गर्नु पर्यो। र हामी के भनिरहेछौँ भने अब राज संस्थाको अभावमा मुलुक जाँदैन, यो गणतन्त्र जान्न सकिँदैन। अब सबै बसेर राज संस्था चाहिँ अब चाहिन्छ ल्याउँ भन्ने कुरो सहमति भएपछि त नारायणहिटी खाली गर्ने कुरा ठुलो कुरो किन हिजो नेपाल सरकारले निर्णय गरे हो, नेपाल सरकारले निर्णय गरेपछि त्यो चाहिँ अन्त सार्न मिलिहाल्छ होइन। होइन नारायणहिटी होइन अर्को ठाउँमा राखौँ, नारायणहिटी बनाउँ भन्न पनि सकिहालिन्छ। यो ठुलो कुरो होइन, ठाउँ स्पेसको ठुलो कुरो होइन, तर आवश्यक हो कि होइन भन्ने कुरामा हामी छलफल गर्नु पर्यो। र नेपाली जनताले त्यही आवश्यक छ, अब विकल्प छैन भनेर लाखौँ जनता चाहिँ राजाले आह्वान गरेको चाहिँ पछाडि लाखौँ जनता चाहिँ सडकमा ओर्लिसके पछाडि अब पनि त्यहाँ दलहरूले कुरा नबुझ्ने, किन काङ्ग्रेस एमाले त हिजो राजा मानेकै हो, राज संस्थालाई स्वीकार गरेकै हो, 47 सालको संविधान उहाँहरूले बनाएको हो, उहाँहरूले नै राजालाई संवैधानिक बनाएको हो भने अब काङ्ग्रेस एमाले त आफूले बनाएको संविधान फालेर माओवादीको एजेन्डामा गएको हो नि त। अब विशेष गरी काङ्ग्रेस कम्युनिस्टले के बुझ्नु, एमाले के बुझ्नु पर्यो भने हामी 62 63को पछाडि माओवादीको एजेन्डामा गएको हो, त्यो एजेन्डा नेपाली समाजले पचाउन सक्दैन, काम लाग्दैन। यो पूर्वीय संस्कृति र पूर्वीय दर्शनमा आधारित समाज भएको हुनाले त्यो समाज बमोजिमको नीति नेतृत्व चाहिन्छ र राजाको अभावमा त्यो नीति र नेतृत्व हुँदैन। र अहिलेका शिक्षा प्रणालीदेखि धेरै कुराहरू चेन्ज गर्नुपर्छ, अब हामी परिवर्तन हुनुपर्छ। हिजो चाहिँ के भने जसरी चाहिँ बीपीको, गणेशमानको, कृष्णप्रसादको मूल्य र मान्यता विचारमा राजासहितको राज संस्था नेपालको राष्ट्रियताको लागि आवश्यक छ भन्ने खालको
तर यसलाई त लत्याएर कङ्ग्रेसहरू पनि त अर्को बाटो रोजे नि।
हो। त्यही भएर त हामीले के भन्यौँ भने अब रोजेर असफल भइयो नि त, रोजेर असफल भएपछि अब बीपीको मार्गमा, गणेशमानको र कृष्ण प्रसादको मार्गमा काङ्ग्रेस फर्किनुपर्छ। त्यसले उहाँहरूले आफ्नो विचार छोड्नुभयो, माओवादीको विचारमा जानुभयो, माओवादीको एजेन्डा जानुभयो। माओवादीको एजेन्डा नेपालमा लागू हुँदैन, जस्तो भारतमा कम्युनिस्ट छैन। अब उहाँहरू भन्नुहुन्छ राजाको कुरा गऱ्यो भने यो के अरे चाहिँ भूत प्रेतको कुरा गर्नुहुन्छ, अनि लेनिन र माओ जो मरिसकेको चाहिँ व्यक्तिलाई पूजा गर्ने चाहिँ भूत प्रेतको कुरा नगर्ने। जिउँदो राजा जसले चाहिँ के भने चाहिँ स्वतः स्फूर्त प्रजातान्त्रिक राजा जसले चाहिँ पत्रकार सम्मेलन गरेर बाहिर बस्नुभयो र अब मुलुक बिग्रियो, म चाहिँ के भने जनताले साथ दिने हो भने म साथ दिनुपर्छ भनेर आह्वान गर्नुभएको राजा चाहिँ भूतप्रेत हुने हुन्छ। त्यसले गर्दा यो उनै ठिक छैन, बुझाइ नै ठिक छैन हो।
हामी कार्यक्रमको अन्तिममा छौँ होइन।
त्यसले गर्दा अब यो चाहिँ विदेशी नेताहरू माओ लेनिनलाई मान्ने विचार नेपालमा काम छैन। जसले चाहिँ मुलुकको चाहिँ यो एकीकरण गर्यो, श्रीपाँच बडा महाराज पृथ्वीनारायण शाहको आदर्शलाई मानेर र त्यसको वंशजलाई अभिभावक संस्थाको रूपमा राख्ने र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बनाएर मुलुकलाई अगाडि बढाउने, हिन्दू राष्ट्रको पहिचान, शान्ति क्षेत्र नेपालको पहिचानलाई पुनर्स्थापित गरेर मुलुक अगाडि लानुपर्छ र अब यसको विकल्पै छैन।
अब आन्दोलनमा चाहिँ हजुरहरू उत्रिनुहुन्छ फेरि पनि?
अब हामीले के भनिरहेको छौँ भने हिजो मात्रै पनि पार्टीको केन्द्रीय पदाधिकारी बैठकले नवीन समझदारीको लागि जनताको अब विश्वास र आस्था राजाप्रति देखिएको छ, त्यसले गर्दा अब नवीन समझदारी गरौँ, छलफल गरौँ भनेर आह्वान गरेका छौँ। उहाँहरूले त्यो आह्वानलाई लतार्नुभयो भने आगामी चैत 3 गते राप्रपाको केन्द्रीय कार्य सम्पादन समितिको बैठक छ, त्यो बैठकले आन्दोलन अग्रसर।
हस्, हजुरबाट छुटिन चाहन्छु।
हजुर, धन्यवाद।
कार्यक्रम परिवर्तनको आवाज आजको लागि यति नै। नारी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।